गत साता आत्महत्या गरेका बलिउड अभिनेता सुशान्त सिंह राजपुतको अन्तिम फिल्म अर्को महिना रिलिज हुने भएको छ। उनको अन्तिम फिल्म दिल बेचाराको रिलिजको तयारीमा आफूहरू जुटेको यसका निर्देशक मुकेश छाबडाले बताएका छन्। केही समय यता भारतका ठूला ब्यानरहरू फिल्म समेत डिजिटल प्लेटफर्ममा रिलिज हुन थालेकोले यो फिल्म पनि डिजिटल बजारमार्फत रिलिज गर्न लागेको हो। यति बेला सबैले सुशान्त सिंहको नयाँ फिल्म हेर्न चाहेकोले उनको श्रद्धाञ्जली स्वरूप यो फिल्म रिलिज गर्न लागेको पनि मुकेशले बताएका छन्। यो मुकेशको डेब्यू निर्देशक फिल्म हो। यो फिल्ममा नायिका सञ्जना साङ्गिया छिन्। फिल्मलाई आउँदो जुलाई 24मा रिलिज गरिने निर्देशक मुकेशले बताए। यसका निर्माताले ओटिटी प्लेटफर्ममा फिल्म रिलिज गर्न लागेका हुन्। डिज्नी हटस्टारमा रिलिज हुने दिल बेचारा भारतमा निशुल्क हेर्न पाइने डिज्नीका सञ्चालकको कथन छ। दर्शकहरूले नै दिल बेचारा माग गरेका कारण आफूहरूले यो फिल्म केही दिनका लागि निशुल्क देखाउन लागेको पनि डिज्नीले बताएका छन्। फिल्म दिल बेचारा गत मे 8मा प्रदर्शन हुने तय भएको थियो, तर कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन भारत सरकारले लकडाउन घोषणा गरेसँगै सिनेमा हल बन्द भयो, जसको कारण फिल्म दिल बेचारा पनि निर्धारित मितिमा रिलिज हुन सकेन। धन्यवाद।